नमस्कार, स्वागत छ। हामी अहिले स्वस्थानी व्रतकथाको कुराकानी लिएर उपस्थित भएका छौँ। स्वस्थानी व्रतकथामा बताइएको छ कि त्यहाँ 7वटा द्वीपहरू छन् अरे, जस अन्तर्गतमा जम्बू द्वीप छ अरे। त्यो जम्बू द्वीपभित्र पनि 9वटा खण्ड छन् अरे। ती खण्डमध्येमा भरत खण्ड एउटा खण्ड हो अरे। हामीले यो सङ्कल्पमा भन्छौँ, हरेक पूजापाठमा तपाईँले याद गर्नुभएको छ वा छैन, हरि ओम तसत ओम तसत ओम तसत ओम भनेर पण्डितजी गुरुजीहरूले भन्नुहुन्छ नि, कुशको टुक्रा हातमा राख्नु, पानी लिनु अनि ल सङ्कल्प गरौँ भनेर भन्नुहुन्छ नि। अनि मनमा नै भन्नुहुन्छ, त्यहाँनिर बिचमा भन्दै भन्दै जानुहुन्छ र जम्बू द्वीपे भरतखण्डे भारतवर्षे भनेर भन्नुहुन्छ। यो चाहिँ यही स्वस्थानीको यो विश्व ब्रह्माण्डको क्याटेगोराइज, यतापट्टि द्वीप, यतापट्टि पर्वत, यतापट्टि खण्ड, यो खण्ड भनेर बताइएको छ। यो अहिले होइन, धेरै वर्ष पहिला कहिले हो कहिले त्यतिखेरै बताइएको कुरा। अब यो चाहिँ खण्ड खण्ड राखिएको कुरा हो। त्यसर्थमा हामीले अहिले पछिल्लो समयमा ओहो यो भरत खण्ड नभन्ने, हामी त नेपाल खण्डमा हुने, यो भनेको कुरा होइन। हिमाञ्चल पर्वतबाट दक्षिणपट्टिका भूभागमा बस्ने व्यक्तिहरू आर्यन आर्यहरू हुन्। यहाँको खण्डको नाम जम्बुद्वीप अन्तर्गतको भरतखण्डमा परेको हो। यहाँ बस्ने यहाँका राजा त्यतिखेरका परापूर्वकालका राजा विशेष भरत थिए। उनले एकीकरण गरेर चाहिँ ठुलो देश बनाए, भारत बनाए। त्यो नाम मिल्न गएको मात्रै हो। नाम मिलो भन्दैमा त्यत्रो के किन सोचिहाल्नुपर्छ भन्ने हुँदै हुँदैन। यस्ता नामहरू अहिले पनि मिल्छन्, जस्तो कि मौसमविदहरूले नेपाल अनि भारत अनि बङ्गलादेश अनि पाकिस्तान अलग अलग कुरा अलग अलग गर्नुहुन्न। आकाशमा वायु त आफ्नो हिसाबले बहिरहन्छ नि, पानी त आफ्नो हिसाबले गइरहन्छ नि, पर्वतबाट आएको पानी नेपालमा मात्रै हामीले थुनेर राख्न सक्दैनौँ नि। त्यस्तै यो खण्डको नाम हो, यो देशको नाम होइन। यो भरतखण्ड केही बिग्रदैन भन्दा यो यही खण्डको नाम हो, परापूर्वकालमा नाम राखेको कारणले गर्दा यति कुराकानी जोड्यौँ। अब फेरि कथा अगाडि बढ्छ। ब्रह्माजीले शिवजीको आशीर्वादबाट सृष्टिको क्रम सञ्चालन गर्नुभयो। हामीले अघिल्लो खण्डमा पनि भनेका थियौँ कि यो विष्णु भगवान मधुकैटभको युद्ध होइन, अनि पर्वतहरू बनेका, अनि नदी नालाहरू बनेका, तिनी मधुकैटभका हड्डी हाडहरूले बनेका, यो कुरा राखिसकेका छौँ। यो बनेको कुरामा के सिकाउन खोजिएको यो पनि कुरा राखिसकेका छौँ। हरेक चिजको आउटपुटबाट पनि केही न केही राम्रा सङ्केतहरू आउँछन् है, हाम्रा शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू काम दिन्छन् है भन्न बुझाउन खोजिएको हो। अब फेरि ब्रह्माजीले शिवजीको आशीर्वादबाट 100 जना ऋषि उत्पन्न गरे अरे। 100 जना ऋषिहरू मध्येमा एकजना जेठा कश्यप ऋषि थिए अरे, जसकी 13वटी चाहिँ श्रीमतीहरू थिए अरे अलग अलग। अनि 13वटी श्रीमतीहरूबाट चाहिँ अलग अलगबाट देवता जन्मे, दैत्य जन्मे, अप्सराहरू जन्मे, पंक्षीहरू जन्मे, पशुहरू जन्मे, नाग मनुष्यहरू, हामी मनुका सन्तति हौँ मनुष्य, अनि सँगसँगै अन्नहरू जन्मे, अन्नहरू बनाइए। यो सृष्टिको क्रममा यसरी आउँछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने माता, मातृशक्ति, मातृभूमि, मातृभाषा यसरी भनिन्छ नि। मातृ आमासँग, आमा चाहिँ वातावरण हुनुहुँदो रहेछ होइन। जस्तो वातावरणमा हुर्किन्छ त्यस्तै त्यस्तै खालको बच्चा उत्पन्न हुन्छ, त्यो वातावरणले त्यो बच्चा सिर्जना गर्छ भनेर यहाँनिर अलग अलग माताबाट अलग अलग किसिमका देवता, दैत्य, अप्सरा, पंक्षी, पशु, नाग, मनुष्यहरू यसरी जन्मिएका छन्। त्यहाँनिर अलग अलग माता हुने बित्तिकै अलग अलग जन्मिँदा रहेछन्, किन पिता त एकजनै हुन्, कश्यप ऋषि हुन्। बिउ उस्तै भए पनि जस्तो कमल कोठीले अलग अलग बच्चा भए पनि एउटा ठाउँमा ल्याएर राखेपछि त्यसले त्यो भित्र त्यो वातावरणमा हुर्केपछि त्यो कमल कोठी नै हुन्छ होइन। अब मातृभूमि भन्छौँ नि हामी, हाम्रो मातृभूमिमा हुर्किने मान्छे, बढ्ने मान्छे हाम्रो मानसिकताले चाहिँ अभिप्रेरित हुन्छ र हाम्रो भूमिमा हुर्कने बढ्ने मान्छे कहाँ हो कहाँ ठुलो अपराधी हुन सक्दैन होइन। हो नि, हामी कहाँ त त्यति ठुलो अपराधी मानसिकता बनाउँदैन। हाम्रो भूमिले दिएको, हामीलाई दिएको एउटा गुण हो। तर पश्चिममा पनि त धर्म छ, पश्चिमा मुलुकहरूमा पनि विभिन्न धर्महरूको प्रभाव छ। त्यहाँ ठुल्ठुला अपराधी मान्छेहरू आफू मरेर 100 जना मार्न सक्ने आत्मघाती बम विस्फोटक पदार्थहरू लिएर जान सक्ने अवस्था राख्दछ। तर हाम्रो मातृभूमिले त्यस किसिमको वातावरण बनाएको छैन हामीलाई त्यसरी मार्न सक्ने। अब यहीँनिर कुराकानी जोड्छौँ। यो मदरल्यान्ड हाम्रो मातृभूमिले त्यो दिएको छ भने मदर बोर्ड भनिन्छ नि, यो कम्प्युटरको मदर बोर्ड, मदर बोर्ड आफूले काम गर्ने होइन, तर त्यहाँ एउटा एक किसिमको वातावरण क्रिएट गर्छ र त्यहाँनिर विभिन्न किसिमका प्रोग्रामिङहरू इन्स्टल गरिएका हुन्छन्। त्यो इन्स्टल गरिएका प्रोग्रामहरूले विभिन्न किसिमका कामहरू गर्छन् हाम्रो कम्प्युटरमा। यो भिन्न भिन्न किसिमको काम गर्छ एउटै किसिमको कम्प्युटरले, मदरबोर्डले। त्यस अर्थमा त्यसलाई मदरबोर्ड भनियो, होइन। अब यतापट्टि हाम्रो मातृ शक्ति, मातृभूमि अलग अलग माताहरू, काश्यप ऋषिका अलग अलग माताहरूबाट देवता, दैत्य, अप्सरा, पंक्षीहरू, पशुहरू, नागहरू, मनुष्यहरू जन्मिँदा रहेछन्। हेर्नुहोस् न, हाम्रो कथामा कति धेरै इन्फर्मेसन सहित हुन्छ है, यस्तो अलग अलग स्वभाव निस्कन सक्छ है भन्ने कुरा बुझाउन खोजिएको हो। यो कुरा बुझ्नुपर्छ हामीले। यो मात्रै कथाका लागि लिएर त्यसमा जोड घटाउ गरेर ए यो भएन, यस्तो हुँदैन भनेर अगाडि बढ्नुभन्दा हाम्रो धर्ममा, हिन्दू सनातन धर्ममा सदाचारका लागि पनि कुरा छ। राम्रो बन, राम्रो खाऊ, राम्रो लाऊ, राम्रो गर, स्नान गर, सफासुग्घर हौ, झुटो नबोल, मिलेर बस, सबैजना मिलेर प्रसाद खाऊ। हामीले अघिल्लो कार्यक्रममा पनि यो कुराकानी जोडेका थियौँ। यो पनि छ, जानकारी पनि छ। लाक्षणा अर्थ, अभिधा अर्थ, व्यञ्जना अर्थ, सबै अर्थ लगाएर हेर्ने हो भने त्यहाँ धेरै दर्शनहरू, विश्व ब्रह्माण्ड पनि छ। अलग अलग ब्रह्माण्डहरूमा अलग अलग व्यक्तिहरू छन् भन्ने कुरा पनि राखेको छ त्यहीँनिर, होइन। यसरी हुन्छ भन्ने कुरा राखेको छ भने अब अलग अलग लोकहरू छन् भनेर पनि स्वस्थानीले आफै बताएको छ। जस्तो सत्यलोक भनेर बताएको छ ब्रह्माजीको, स्कन्दलोक भनेर कुमारजीको बताएको छ, कैलाश भनेर शिवजीको बताएको छ, वैकुण्ठलोक भनेर विष्णु भगवानको बताएको छ। वैकुण्ठवासी भन्छौँ नि, वैकुण्ठ धाम गमन भयो भनेर भन्नुहुन्छ नि, जस्तो विष्णु भगवानको धाममा अब मरेर गएपछि त्यहाँ पुग्नुभयो भनेर, त्यो अर्कै धाम हो, अर्कै स्थान हो। धूम्रलोक भनेर धूम्रकेतुको यसरी बताइन्छ। अलग अलग लोकहरू छन्, पृथ्वीभन्दा बाहेक अलग अलग लोकहरू छन्, त्यहाँ अलग अलग देवताहरू अलग अलगले केही न केही गरिरहेका छन् भन्ने हुन्छ। अहिले पछिल्लो समयमा हामीले बरोबर भन्छौँ, यो अलग कहीँबाट पृथ्वीभन्दा भिन्न ठाउँबाट कोही मान्छे जस्तो जस्तो आकृतिको आयो अरे भनेर कहिलेकाहीँ समाचारमा हामी सुन्न सक्छौँ। कहिले पत्ता लगाए यो? परापूर्व कालमा जुन बेलामा मान्छे खानालाई पोलेर खान्थ्यो, नाङ्गै नाङ्गै हिँड्थ्यो पश्चिमतिर, तर त्यो बेलामा नै यो अलग अलग लोकका बारेमा कुराकानी गरिएको रहेछ। अब यहीँनिर देवताका रूपमा पूजा गर्नका लागि अलग अलग दिशा, त्यो अलग अलग दिशाका अलग अलग देवता, ती देवताहरूले हामीलाई सहयोग गर्छन् भनेर देवत्व रूपमा लिने आगो आग्नेय देवताको, दक्षिण देवताको यमराज, होइन, अनि यतापट्टि पश्चिमपट्टिको वरुण वायु, 49 वायुहरूले चाहिँ तपस्या गरे अरे, शिवजीले उनलाई आशीर्वाद दिनुभयो, तिमीहरू मिलेर रहनु अनि सँगसँगै तिमीहरूलाई कसैले नदेखोस् तर प्रभाव रहोस् भनेर दिनुभयो अरे, सधैँ मिलेर रहनु। कति राम्रो कुरा। वरुण देवता वायु, यो चाहिँ वायव्य कोणका, वरुण भनेका पानी जल देवता पश्चिमका, कुबेर उत्तरका कुबेर देव, अनि ईशान कोण पूर्व उत्तर कुनाका विश्वकर्मा बाबा विश्वकर्मा, यसरी सबैको अस्तित्व राखिएको छ। यहाँनिर सबै दिशामा देवताहरू छन्, ती सबै देवताहरूले चाहिँ हामीलाई सहयोग गर्छन्। यसरी बुझाउन खोजिएको हो। यो आगो काम दिने कुरा हो, पानी काम दिने कुरा हो, हावा काम दिने कुरा हो। यी सबैलाई देवत्व रूपमा मान्ने, यसलाई प्रदूषण नगर्ने, राम्रो राख्ने भन्ने अर्थमा यी सबैको अस्तित्व कायम गरिएको हो। यसरी जानकारी, त्वम शरणम, तपाईँकै सबै चिज हो, तपाईँले हामीलाई दिनुभयो, तपाईँको हामी राम्रो तरिकाले प्रयोग गर्छौँ, हामी घमण्ड गर्दैनौँ भन्नका लागि यी सबै कुराहरू बताइएको हो। स्वस्थानी मातामा जानकारी गराइएको हो। अहिले पछिल्लो समयमा हामी स्कुल जान्छौँ, कलेज जान्छौँ, बच्चादेखि होइन यो चिज हो, यो चिज हो, ऊ चिज हो भनेर पढ्छौँ। परापूर्वकालमा कथाका माध्यमबाट, स्वस्थानी व्रत कथाका माध्यमबाट सदाचारको कुरा सिकाइन्थ्यो, इतिहासको कुरा सिकाइन्थ्यो, अनि यस किसिमका देवत्व भावका आधारमा कुराकानी सिकाइन्थ्यो, व्यक्तिलाई सच्चरित्रवान बन्न सिकाइन्थ्यो। यो कुरा गर्न खोजिएको हो स्वस्थानी व्रतकथामा। आजको यो खण्डमा हामीले यति नै कुराकानी राख्यौँ। आगामी दिनमा आगामी कुराकानी राख्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि तपाईँले युट्युबको प्रयोग गर्न सक्नुहुन्छ, हाम्रो मोबाइल नम्बरको प्रयोग गर्न सक्नुहुन्छ, भाइबरको नम्बर प्रयोग गर्न सक्नुहुन्छ। सबैतिर खोज्नका लागि एउटै मात्रै आधिकारिक नम्बर रहेको छ, 98 41 40 50 73। यही नम्बरबाट हामीले भाइबर पनि खोलेका छौँ, मोबाइल पनि तपाईँको रिसिभ गर्छौँ र सँगसँगै युट्युब पनि तपाईँले यही नम्बर 9841405073 मा भेट्न सक्नुहुन्छ। र तपाई देशभित्र हुनुहुन्छ, यही मोबाइल नम्बरबाट पालो लिएर कुराकानीमा जोडिन सक्नुहुन्छ। वास्तु, साहित्य, मुहुर्त, चिना, कुण्डलीका बारेमा बुझ्न सक्नुहुन्छ भने सँगसँगै देशमा होइन विदेशमा तपाईँका आफन्त इष्टमित्र कोही हुनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बरबाट भाइबरमा सर्च गर्न सक्नुहुन्छ। हामी कुराकानीमा पालै पालो जोडिनेछौँ। हो, हामीलाई धेरै टेलिफोनहरू आएका छन्। यस अर्थमा ती टेलिफोनलाई व्यवस्थापन गर्नका लागि हामी केही निश्चित नियम बनाउँछौँ। पालोमा बस्ने कुरा गर्छौँ, पालोमा बसिदिनुहोला। हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिनेछौँ। र सँगसँगै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ, सुझाव प्रतिक्रिया युट्युबमै दिन सक्नुहुन्छ, फोन गरेर दिन सक्नुहुन्छ वा सँगसँगै भाइबरमा दिन सक्नुहुन्छ। अनि सँगसँगै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने अब गर्नुहोला र छेउमा रहेको बेल बटन पनि दबाउनुहोला। आगामी दिनमा हामीले राखेका राम्रा कुराहरू तपाई सामु चाँडै पुगुन्, यो हाम्रो मनसाय रहन्छ। र सँगसँगै साथीभाइ इष्टमित्रलाई पनि मन पर्यो भने सेयर गरिदिनुहोला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा विभोर अधिकारी अनि रोशन थापाज्यूले साथ दिनुभयो। नमस्कार, शुभ दिन, जय होस्।